सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा म र मेरो युट्युब च्यानल डिजिटल विनोद नेपालको तर्फबाट नमस्ते, 안녕하세요। 2024 चाहिँ सकिएको छ र 2024मा जे जति कुराहरू भयो, तपाईहरूले कति मेहनत गर्नुभयो, कति सफल हुनुभयो, कति असफल हुनुभयो, कति कुराले तपाईँलाई दुःख दिए होला, कति कुराले तपाईँलाई खुसी दिए होला, कसैले तपाईँलाई नराम्रो भन्यो होला अथवा तपाईँलाई कसैले राम्रो भन्यो होला। अब चाहिँ 2025को सुरुवाती सँगसँगै तपाईँको मेहनतले पनि निकै नै तीव्र रूपमा बढाउनु पर्नेछ, किनभने अहिले 2024को भन्दा अलि फरक किसिमको विभिन्न प्रकारका नियमहरू 2025मा लागू हुँदैछन्। सबैभन्दा मेन कुरा चाहिँ जुनसुकै सेक्टरमा फर्म खुले तापनि जति कोटा आउँछ उक्त कोटाको 3 गुणा बढीले मात्र फर्म भर्न पाउनुहुनेछ। अनि दोस्रो चाहिँ एचआरडीले बुक पनि परिवर्तन गरिसक्यो। बुकमा धेरै कुराहरू फरक कुराहरूलाई समेटिएको छ अथवा चाहिँ धेरै कुराहरूलाई थप गरिएको छ। अलिकति पहिलाको भन्दा गाह्रो छ, अलि भास्ट छ, तर बुझ्नको लागि चाहिँ कोरियामा आइसकेपछि तपाईँहरूले धेरै सहज हुनेछ, तर नेपालमा बुझ्नको लागि चाहिँ अलिकति सुरुमा चाहिँ गाह्रो पक्कै पनि पर्नेछ। इपिएस लागू भएदेखि 2019सम्म 50वटा क्वेसन अनि 70 मिनेट समय हुन्थ्यो, जसमा 25वटा लिसनिङ अनि 25वटा रिडिङ। 2019 पछाडि भएका इपिएसको इक्जाममा चाहिँ 40वटा क्वेसन अनि 50 मिनट समय, जसमा 20वटा लिसनिङ अनि 20वटा रिडिङ हुने गर्दथ्यो भने
अहिले पछिल्लो समयमा अलिकति हल्ला सुन्नमा आएको थियो कि अब चाहिँ पहिलाको जस्तै 50वटा क्वेसन अनि 70 मिनेट टाइम राख्ने भनेर, तर यो चाहिँ हल्ला मात्र हो है त।
तपाईँहरूले चाहिँ अब बुकमा पनि हुन्छ नि त, नयाँ बुक आइसकेपछि उक्त बुकबाट चाहिँ धेरै क्वेसन त्यसै बुकबाट राख्ने हो कि भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। क्वेसनहरूको ढाँचाहरू पनि बदलिने छ अथवा चाहिँ क्वेसन पनि अलिक फरक किसिमको बनाउने छ कि भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। र तपाईँहरूले चाहिँ धेरै कुराहरू चाहिँ अहिले नसोच्नु होला। 2025को सुरुवाती सँगसँगै तपाईँको भित्र रहेको ऊर्जा, हिम्मत, हौसला सबै तपाईँले निकालेर 2025 त मेरै लागि हो भनेर तपाईँले मेहनत गर्नुहोला। मैले पनि 2022मा कोरियन भाषा पढ्छु भनेर सोचेको थिएँ, तर पैसाको कारणले गर्दा कोरियन भाषा पढ्न पाएन। अनि ओहो, 2022मा कमाउँछु अनि 23मा पढ्छु भनेको पनि त्यति बेला एक वर्षसम्म पनि हुन्छ नि त, कमाएर गर्छु भन्ने जस्तै कहिले पनि हुँदैन। अनि 23सम्म पनि पैसा खासै बचत भएन होइन। त्यसैले 2023मा यताउता जताबाट भए पनि मलाई साथ दिने भगवान रूपी व्यक्तिहरूलाई चाहिँ मनैदेखि सम्झिएको छु र 2023मा मैले मेहनत गरेँ। 2023मै सफल हुन्छु भनेर त मेहनत गरेको थिएँ, तर 2023को लास्टमा फर्म खुले तापनि इक्जाम चाहिँ 2024मै भयो। त्यसैले चाहिँ 2022मा सोचेँ कोरियन भाषा पढ्छु भनेर 2023मा निकै नै मेहनत गरेँ अनि 2024मा सफल भएँ। अहिले 2025मा कोरियामा छु भने तपाईँहरूले पनि अहिले 2025मा निकै नै कडा तरिकाले मेहनत गर्नुहोस्। 2026मा तपाईँ पक्कै पनि कोरियामा आउनुहुनेछ। ओहो, यति धेरै साथीहरू छन्, कसरी गइएला भनेर तपाईँ नसोच्नुहोस्। जसरी भए पनि म सक्छु। क्लासमा पनि तपाईँले कम्पिटिसन गर्नुपर्छ कि ओहो, तपाईँले कतिजना भन्दा अघि चाहिँ तपाईँले नम्बर लिनुहुन्छ। त्यसैले तपाईँले बुक परिवर्तन भए तापनि तपाईँको लागि मात्र बुक परिवर्तन भएको चाहिँ होइन। अहिले नेपालमा जति पनि साथीहरूले इपिएस अथवा चाहिँ कोरियन भाषा अध्ययन गरेर बसिरहनु भएको छ, इपिएस इक्जामको तयारी गरेर बसिरहनु भएको छ, फर्म कहिले खुल्ने होला, कुन सेक्टरमा खुल्ने होला भन्ने तनावले बसिरहनु भएको छ, सम्पूर्ण साथीहरूको लागि बुक परिवर्तन भएको हो। त्यसैले ओहो, बुक परिवर्तन भयो भने तपाईँ चाहिँ नडराउनु होला। यदि तपाईँ बुक परिवर्तन भयो भने अलि मन खिन्न बनाउँदै अल्छीपनाको कारणले गर्दा अलिकति हुन्छ नि त, आफ्नो मेहनत अथवा सङ्घर्षमा आफ्नो अलिकति पनि अल्छीपनाले गर्दा थोरै पनि मेहनतले घटाउनु भयो भने चाहिँ तपाईँले अर्को साथीले जित्नेछ अनि अर्को वर्ष पनि भाग्यले साथ दिएन भन्दै तपाईँले फेरि पनि उही पुरानै कुरा झिक्नुभन्दा तपाईँले 2025 त मेरै हो भनेर तपाईँले जति समय मिल्छ, पहिला तपाईँले जब गर्दै पढ्नु भएको थियो अथवा चाहिँ घरमा पनि धेरै कामहरू गर्दै पढ्दै गर्नुभएको थियो भने चाहिँ अब म फरक किसिमले पहिला 2024मा कस्तो तरिकाले गरेको थिएँ अनि म असफल भएँ, अब कस्तो तरिकाले गरेँ भने चाहिँ म सफल हुन्छु। अब 24 घन्टामा चाहिँ तपाईँले कति समय दिन सक्नुहुन्छ कोरियन भाषाले? कोरियामा आउन चाहिँ भाग्यको खेला हो भन्छन्, तर भाग्यको भन्दा म त भन्छु मेहनत नै धेरै चाहिन्छ। यदि तपाईँहरूले 24 घन्टामा तपाईँले 17-18 घन्टा अध्ययन गर्नुभयो भने नि तपाईको मेहनतले नै भाग्य बनाउँदै बनाउँदै जान्छ। तपाईले 4 घण्टा 5 घण्टा पढ्नुभयो, 10 घण्टा पढ्नुभयो, बाँकी समय कहाँ जान्छ? त्यसैले तपाईले समय जति पनि छ, 15 घण्टा 16 घण्टा जति समय छ तपाईले कोरियन भाषामा फोकस गर्नुहोस्। कोरियामा आइसकेपछि पनि सुख पाउने त होइन, निकै नै दुःख छ कोरियामा पनि होइन। तर पनि नेपालमा दुःख गरे अनुसार हामीले पाउने भनेकै दिनभरि काम गर्यो 600-700 रुपियाँ पाइन्छ भने कोरियामा आइसकेपछि दिनभरि काम गरे पनि 9000 10,000 चाहिँ आउँछ नि। अनि महिनाभरि काम गर्यो भने चाहिँ 2 लाख 3 लाख आउँछ, जुन नेपाल अथवा चाहिँ अरू देशहरू साउदी, कतार, मलेसिया, इन्डिया जहाँ गए पनि एक वर्षमा कमाउने पैसा चाहिँ कोरियामा आइसकेपछि एक महिनामा कमाइन्छ। तपाईले ओहो 2024 मा मेहनत गरेँ, यति खर्च भयो, मेरो मेहनत खेर गयो, मेरो समय खेर गयो, मलाई आफन्तले के के भने होलान्, मेरा साथीहरू कहाँ पुगे भनेर तपाईँ पछि नपर्नुहोस्। तपाईले अहिलेदेखि नै तीव्र रूपमा आफ्नो मेहनतले बढाउनुहोस्। तीव्र भन्नाले चाहिँ तपाईले 10-15 दिनसम्म चाहिँ खतरा तरिकाले पढिदिनुहुन्छ, अब कुनै पनि रिएक्सन आउँदैन। त्यसपछि चाहिँ फर्म कहिले खुल्ने होला भन्ने तनावले तपाईलाई घेर्छ अनि आफ्नो मेहनतलाई फेरि कमजोर बनाउँदै जानुहुन्छ। त्यसैले त्यस्तो तरिकाले चाहिँ कहिले पनि अध्ययन नगर्नुहोस्, बिस्तारै जानुहोस्, तर समय चाहिँ तपाईले धेरै लगाउनुहोस्। एउटै मिनिङ, दुईटा मिनिङ, पाँचवटा मिनिङ, 10वटा मिनिङ, 50वटा मिनिङ, 100वटा मिनिङ हुन्छ नि त। तपाईले चाहिँ त्यसलाई एक दिन पढेर 2 दिनको लागि, 3 दिनको लागि, 10 दिनको लागि कसरी याद रहन्छ त? आज हेरेको भोलि हेरेन भने चाहिँ गायब हुने तरिकाले नभएर त्यसलाई फोकस गरेर अध्ययन गर्नुहोला। र युट्युबमा पनि धेरै सरहरूले पढाइरहनु भएको छ, सबै सरहरूको भिडियो पनि हेर्दै रहनुहोला। तपाईँको टाइम अनुसार तपाईँलाई कति बेला टाइम मिल्छ होइन, अब तपाईँले चाहिँ अलिक फरक किसिमले चाहिँ अध्ययन गर्नु नै पर्नेछ। पहिला चाहिँ जति विद्यार्थीहरूले फर्म भर्न पनि पाइन्थ्यो भने अहिले कोटाको 3 गुणा बढीले मात्र भर्न पाइनेछ। पहिला बुक परिवर्तन भएको थिएन। हामीले चाहिँ 2019 का, 20 का अनि 21, 22 मा जति पनि साथीहरूले पढ्नुभयो, मैले पनि अध्ययन गरेँ, त्यो चाहिँ बुक परिवर्तन भएको थिएन। र 2024 मा भन्दा निकै नै फरक किसिमको 25 मा हुँदैछ। विभिन्न नियमहरू परिवर्तन भइसकेको छ। अब तपाईँ पनि परिवर्तन हुनु पर्यो नि त, तपाईँको अल्छीपनाले फाल्नु पर्यो होइन। धेरै नियमहरू चाहिँ बदलिएको छ। यसको अर्थ के हो त? नेपालमा धेरै कम्पिटिसन हुने भएको कारणले गर्दा चाहिँ यसले कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सोचाइले अलि चाहिँ धेरै नियमहरू परिवर्तन गरिएको हो। त्यसैले चाहिँ तपाईहरूले जति सक्नुहुन्छ आफ्नो समयले चाहिँ कोरियन भाषामै लगाइदिनुहोस्। अझै एकपटक चाहिँ मैले कोसिस गर्छु भनेर लाग्नुहोस्। 2025 मा मेहनत गर्नुहोस्, 2026 मा हामी कोरियामा भेट हुनेछौँ भन्दै तपाईहरूलाई 2025 सालको फेरि पनि ह्याप्पी न्यु इयर। अनि तपाईँको 2025 निकै नै सुखमय रहोस् अनि तपाईँको मेहनतले, तपाईँको सङ्घर्षले सफलता पाओस्।